ल आज शनिबार, हाम्रो तिनजना दाजुभाइ गाउँतिर आएको छु। अहिले बिहानको ट्याक्क 7 बज्यो। अगाडि सेते भाइ, चिते दाइ र म अब गाउँतिर यसो आज मिटिङ पनि, दाजुभाइहरूसँग भेटघाट पनि। ल साल्मी डाँडाबाट यस्तो देखिँदैछ अहिले बिहानको कलिलो घाम। साल्मी गाउँ, हाम्रो दामगाडे, ओहो आफू पढेको स्कुल, क ख अक्षर सिकेको स्कुल हो त्यो। ल साल्मी डाँडाबाट यसो ओह्रालो झर्दैछौँ हाम्रो जन्मस्थान। गाउँको दाजुभाइहरूलाई नि कस्तो भेटिन्छ कि। गाउँको दाजुभाइहरू, ल हाम्रो गाउँतिर जाने बाटोको चाहिँ स्तरोन्नति हुँदैछ। यो डाँडा सबै भत्काउने हो दाइ? यो त पुरो हो नि, एकदमै सार्प टाउन रहेछ होइन। ल राम्रो, हाम्रो कुल्ले गाउँको बाटोको स्तरोन्नति हुँदैछ। ल अहिले चाहिँ हामी अम्मरे साइला मामाको घरको ठिक माथि छौँ। ओहो, अम्मरे साइला मामाको घरमा फलफुलको यस्तो हुन्थ्यो, आँप, बेलाउती, सुन्तला, अहिले छ कि छैन कुनि है। ल हाम्रो साइला मामा कप्तान भक्तबहादुर, हाम्रो साइला मामाको घर अहिले चाहिँ प्यारा छ हाम्रो। यहाँ तल कान्छा मामा सुबदार दलबहादुर मामा। ओहो, गाउँमा त पुरा झाडी नै भएको छ। यो चाहिँ अहिले म हाम्रो साइलाको तगरबाट हाम्रो समाजघर बन्ने ठाउँतिर आउँदैछौँ। यसरी चाहिँ खारेको रहेछ
त्यहाँबाट नगर्ने रहेछ।
है।
मसिनो भए त जति हाल्नु नि हामी।
यो बाटो कता, यो उता जाने बाटो गरेको हो यो साइला हो?
हजुर मामा, यो त पहिल्यैबाट थियो, पहिल्यैबाट थियो।
यो के को लागि खारेको त यो?
यो यहाँ पिलर गरेर
उठाउनु।
अन्डरग्राउन्ड कोठा बनाउने यहाँ?
सेपरेट कोठा भनेको,
ए अँ, त्यो पनि राम्रै हो,
त्यो स्टोर रुमहरू बनाउने हो
सेपरेट कोठा यो त
त्यो राम्रै हो।
भाइले भनेको सबसेट त्यही हो।
दाइ नमस्कार, दाइ नमस्कार, आराम हुनुहुन्छ? हाम्रो कुल्ले गाउँको तमु समाज घर निर्माण स्थल यस्तो किसिमको छ। यो के को लागि त? यो माथिको यो बाटोको लागि हो?
यो चाहिँ गरा हो के अरे, यो भाइले भनेको जस्तै त्यो देवलको लागि
देवलको लागि। यो चाहिँ यो थुमको चाहिँ देवलका लागि। यो चाहिँ समाजघर प्लस यहाँ चाहिँ अब ग्राउन्ड होइन। ए उतापट्टिको बाटो चाहिँ ठाडो बाटो चाहिँ त्यो भित्तामा छ क्यारे होइन र?
यो वहीँबाट उठाइदियो भने होइन स्टोर रुम पनि रहन्छ, माथिको उस पनि रहन्छ।
अँ राम्रो हो।
तर फेरि
पिलर चाहिँ तलबाट उठायो भने कोठा पनि बन्छ
पहिला के हो भने खनेको खर्च म बिहोरिदिउँला भन्यो नि भाइले।
होइन। त्यो भने त समस्या त के भयो त नि होइन र? त्यो त गरिदिनु पर्यो।
अनि म बिहोरिदिउँला भनेपछि मापदण्डको कुरा आयो कि
ए उतापट्टि इन्द्र दाईको घर हो क्यारे होइन र? ल अहिले चाहिँ हाम्रो समाजघर निर्माणको चाहिँ निर्माण स्थलको चाहिँ पूर्व तयारी यस्तो छ। राम्रो चाक्लो भएर रहेछ होइन त। अब यो भित्ता अझै खन्ने हो?
हजुर हजुर,
साइला, भित्ता अझै खन्ने हो? योभन्दा बढी खन्दैन?
योभन्दा अगाडि जानु
अब यसमा अब पिलर यहाँबाट तलबाट उठाएपछि यहाँ तल एउटा कोठा बन्छ, स्टोर कोठा पनि हुन्छ होइन र?
हो पिलर हो।
धेरै राम्रो।
स्टोर कोठा त त्यस्तै हो मामा, यहाँ सेपरेट कोठा स्टोर कोठा त्यहाँ पार पाहुनाहरू आउँदाखेरि जे पनि हुन्छ,
त्यही त, स्टोर कोठा जे गर्दा नि हुन्छ, एउटा कोठा चाहिँ मजाले बन्छ, त्यो राम्रो हो।
मजाले बन्छ।
ओहो, गाउँमा यस्तो राम्रो शुभ कार्य हुँदैछ। ल सम्पूर्ण गाउँलेहरू सबैको साथ सपोर्ट हुनु पर्यो।
बाटो चाहिँ यता बाटो कता।
ल खुसी लाग्यो हाम्रो गाउँमा यस्तो कुराहरू बन्दैछ। गाउँमा मान्छे नभए पनि गाउँमा चाहिँ समाजघर बन्नको लागि सबै गाउँले दाजुभाइ दिदीबहिनीहरूको सहमतिमा यो काम चाहिँ अगाडि बढिराखेको छ। धेरै खुसी लाग्यो। र आज चाहिँ अब हेरौँ मिटिङको निर्णय के कस्तो हुन्छ, अब सुन्दै जाउँ। अहिले हाम्रो समाजघरमा अन्डरग्राउन्ड कोठाको लागि छलफल हुँदैछ।
अब कसैले चाहिँ यहाँ चाहिँ एउटा ढोका राख्ने भन्ने कुरा छ है,
यसरी सटर हुँदैन, त्यो होइन, यो यस्तै आउँछ, बाटो यसरी आयो, त्यस्तै आएपछि यहाँ सिधी आउँछ।
कसैले चाहिँ अब होइन सटर राख्ने भन्ने कुरा पनि छ।
अनि सर कोठा गरिदियो, बिचमा पार्टिसन गरेर बरु चाहिँ आधा मात्रै पार्टिसन गर्ने, फुल नगर्ने, हाफ पार्टिसन गरिदियो, उता नि खुला हुन्छ, यता नि खुला हुन्छ।
तर मेरो विचारमा है, तपाईँहरूको विचार के छ, बरु टक्क गाडा हालिदियो, माथि चाहिँ लामो झ्याल राख्ने, बरु इन्ट्रेन्स चाहिँ माथिबाट गर्दा ठिक होला जस्तो मेरो ओपिनियन है।
अनि त्यो गरेर अनि पछि आवश्यकता पऱ्यो भने हजुर
तपाईँहरूको के कस्तो छ त्यो पनि राय सल्लाह दिनु होला।
अनि यता माथि
बरु ढोका माथिबाट इन्ट्रेन्स माथिबाट गर्दा हुन्छ, यो दाहिनेबाट
माथि झर्ने, हाम्रो स्टोर तल होला, हाम्रो स्टोर तल हुन्छ, ठिक छ, माथि झर्ने क्या।
हो नि,
यहाँबाट त खुल्ला त गाडी यो मण्डलको बजारमा सटर जस्तो हुन्छ नि।
त्यही त। यहाँको हामीले कुनै व्यापारको लागि त होइन नि यो, होइन।
होइन,
यहाँ संरचना बनेपछि चट्ट यो लेभल मिलाएपछि त ठुलो छ नि यो त।
ठुलो रहेछ नि, एकदम ठुलो रहेछ त।
यो त फ्लोर ग्राउन्डको आधा ग्राउन्ड त यही छ।
यहाँबाट चाहिँ यसरी सिँढी हालेर माथि यसरी जाने भन्ने कुरो अहिलेसम्मको है, अहिलेसम्मको प्री प्लान।
हजुर हजुर
तर यो पक्का ऊ होइन, तर अहिलेसम्मको यो प्री प्लानिङ।
हजुर
अनि त्यसको अलावा यतातिर जुन हाम्रो यतातिरको जुन यो पोर्सन छ नि, यो साइडको पोर्सन, अब
हजुर, यो साइडको हजुर
यो यस्तो होइन फेरि हेर्नुहोस् है, होइन
एउटा कोठा त हाम्रो यहाँसम्म कभर भयो अब
हजुर
यो अब हाम्रो समाज घर यहाँबाट यसरी अगाडि आउने हो है।
होइन, यहाँबाट यति गेप छोड्न पर्छ।
यो पछाडि इन्जिनियर पूर्ण दाइ कस्तो भन्नुहुन्छ भने एउटा हाम्रो किचन हुन्छ है,
अनि सुन्नु न भाइ, एउटा कोठा
त्यो साइडमा होइन, त्यो साइडमा
अनि स्टोर हुन्छ है, यो यता योभन्दा यता हाम्रो घर बन्ने भयो, यहाँ यता एउटा स्टोर हुन्छ, एउटा किचन हुन्छ होइन। अनि यहाँनिर चाहिँ टोइलेट थियो कि हाम्रो नक्सामा, यहाँ टोइलेट पनि बन्छ, एउटा दुईवटा तिनवटा यसरी एल आकारको बनायो भने तिनवटा चारवटा बन्न सक्छ है।
नक्सा अनुसार हजुर
एउटा दुईवटा कोठा त्यो भयो भाइ। अनि यहाँ यतातिर फेरि एउटा कोठा यो,
यो एउटा कोठा यहाँबाट उता यसरी अगाडि हुन्छ।
उतापट्टि यो चाहिँ खुला ओपन स्पेस यो भयो।
यहाँ होइन लगभग अब त्यसको अन्दाजी लगभग यहाँसम्म आउने भयो है, यहाँसम्म आएपछि के भयो फेरि माथि
हजुर हजुर
कोठा
माथि फेरि अर्को कोठा बन्ने भयो,
अर्को कोठा
अब हामी गाउँतिर आउँछ नि, तपाईँको एक लाख घर, मेरो 50 घर, स्याटा साझा घर आयो, मेरो छोरी आउँछ, तपाईँ
सबैको घर हो नि यो।
सबैको हो नि।
स्याट हामी साझा घर आएर बस्छ, खान्छ जान्छ,
यो हाम्रो यो अहिले के हो भने हाम्रो प्लान के छ भने भाइ, हाम्रो
हजुर दाइ,
समाज साझा घर कुरा,
समाज घर प्लस
हजुर दाइ,
साझा घर,
एउटा साझा घर होमस्टे टाइपको,
त्यो खाँदा
एकदमै।
साझा घर
जस्तो कि हामीहरू हाम्रो परिवार, हाम्रो छोरा नाति, हाम्रो चेलीबेटीको
ल्याउनु अनि ल्याउनु, हामी नि एउटा यसो अन्दाजी गरौँ न, नापौँ। अब यो मिटिङ हाम्रो चाहिँ घरिघरि मिटिङ बसिन, अब फाइनल मिटिङ जस्तै हो कि अब।
हाम्रो चेलीबेटीको कुनै पनि परिवारहरू आएर चाहिँ हाम्रो चाहिँ यहाँ गाउँमा स्टे गर्न चाहनुहुन्छ भने उहाँहरू
एकैछिन हाम्रो दाईको कुरा नि सुनौँ। हजुर
सही भयो।
आएर बस्न सक्नुहुन्छ है।
एकदम सहर्षको साथमा उहाँलाई चाहिँ स्वीकार्य
सहज तरिकाले उहाँहरूले बस्न सकोस्।
जान नि सजिलो भयो।
माथि हाम्रो के प्लान के छ भने माथि हामीले कोठाहरू बनाउने, कोठाहरू अलि राम्रो खालको बनाएर त्यहाँ चाहिँ हाम्रो लिभिङ रुम अनि
हो नि। हजुर
अब किचन पनि हुन्छ, किचन र टोयलेट,
पछि पछि के जस्तो लामिछानेमा अहिले बनाएको छ नि,
किचन, लिभिङ रुम प्लस त्यो टोइलेट
पछि पछि
बरन्डा
बाथरुम,
बजेट
टोयलेट बाथरुम
बरन्डा।
जस्तो
हजुर
एउटा
लामिछाने नि एक
अनि
हजुर हजुर
ठुलो
पछि पछि
त्यसको अलावा हाम्रो अहिलेसम्मको हाम्रो के थियो भने हाम्रो त कतिपय सोच के थियो भने यहाँ चाहिँ अगाडि हामीले ट्रस पनि हालिदिने के, ट्रस हालिदियो भने हाम्रो चाहिँ राम्रो नराम्रो काममा चाहिँ हामी चाहिँ यहाँ त्यो चाहिँ कार्यक्रमहरू गर्न हामीलाई सहज होस्।
हजुर कुनै कार्यक्रम गर्दाखेरि ओपन स्पेसमा हुन्छ भन्ने कुरा। हजुर
अनि अहिलेसम्मको प्लानमा हाम्रो के छ भने त्यसको अलावा हामीले एउटा बास्केटबलको के, अहिले त हुन त यो त धेरै टाढाको कुरा हो, एउटा बास्केटबलको एउटा पोल मात्रै राखिदिने कि,
कालोमाङ भएर दिएको छ नि।
होइन, त्यो सोच बनाउनु पनि पर्छ।
एउटा पोल मात्रै राख्ने।
हजुर
अब त्यो मनोरञ्जनको लागि मनोरञ्जन पनि चाहियो, कहिलेकाहीँ आएर चाहिँ स्टे गरेर हामीले त्यहाँ
होइन, हामी गाउँको कुनै कार्यक्रम भएको छ भने त यसो सबै गफ गर्ने गफ गर्छ, कोही गफ गर्ने मेसो परेछैन उनीहरू बल चलाउन सक्छ नि त,
अब गाउँको बिचमा यहाँ आनन्द।
त्यहाँ चाहिँ उ गरेर त्यहाँ एउटा बास्केटबलको पोल छ, सिङ्गल पोल के, त्यो राख्ने भन्ने हाम्रो प्लान छ।
हो नि। राम्रो हो दाइ, पक्का टुर्नामेन्टको हिसाबले होइन कि।
त्यसको अलावा हाम्रो यहाँ यो हाम्रो कान्छा भाइको यो प्लान हो, यो चाहिँ नि प्लान हो।
हजुर दाइ,
यसमा हामीले चाहिँ नि मनी गर्ने भन्ने हाम्रो पनि उ छ, सोच छ।
ए राम्रो हो नि, हाम्रो पितृहरूलाई पनि सम्झिनुपर्छ हो नि त।
हाम्रो पितृहरूको हामीले सम्झाउनुपर्छ होइन। हामीले एउटा साझा एउटा मनी राखिदिने, हाम्रो चाहिँ नि दाजुभाइहरू, दिदीबहिनीहरू, हाम्रो भान्जा भान्जीहरू जो पनि आउँछ यहाँ आउनुहुन्छ, उहाँहरू पितृहरूको नाममा उहाँहरूले यदि धुप जलाउन चाहनुहुन्छ, सम्झाउन चाहनुहुन्छ भने उहाँहरूले त्यो पनि गर्न सक्नुहुन्छ।
हो नि त, आफ्नो पितृहरूको लागि यसो हो नि धुपबत्ती जाम एकदमै राम्रो होइन। पितृहरूको कारणले नै हामी अहिले यो स्थितिमा आइपुग्न सकेका छौँ, त्यो हामीले बिर्सिनु हुँदैन।
आइपुगेछौँ। त्यसको अलावा हामीले चाहिँ नि यो चाहिँ नि अब यो हामीले फिनिसिङ गर्ने काम त के अरे यो फेन्सिङ गर्ने काम त छँदैछ। यो हाम्रो भवन सम्पन्न भइसकेपछि हामीले चारैतर्फबाट हामीले फेन्सिङ गर्ने भन्ने पनि हाम्रो योजना छ।
हजुर
हेरौँ अब त्यो हाम्रो बजेटले कतिसम्म भ्याउँछ।
मुख्य कुरा अब बजेटले कति भ्याउँछ र पछि बिस्तारै अब ग्राउन्ड हामीसँग अलरेडी यतिको भएपछि इनफ नै हो होइन दाइ। अब बिस्तारै अब हरेक आज यो वर्षमा यतिको भयो, अर्को वर्षमा अझै थप चाहिँ अब हामीले चाहिँ त्यो स्ट्रक्चरहरू अझै बढाउन सक्छ नि त।
यो जमिन हाम्रो इन्सपेक्टर ओम साहब प्लस हाम्रो मसिनो दाईको दिनुभएको हो। र
सबभन्दा ठुलो त उहाँहरूलाई हामीले मेरो तर्फबाट त एकदम
उहाँलाई विशेष गरी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धेरै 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 उहाँहरूको जत्रो ठुलो मन कसैको पनि छैन।
ओम दाईको तकरिबन यहाँ 16 आना, हाम्रो मसिनो दाईको तकरिबन 5 आना, 16 4 20 21 5 आना।
हजुर हजुर
अहिले प्लस हामीले फेरि के गर्यौँ भने यो ढिसको जुन हामीले खसाल्यौँ त्यो पनि 1 आनाभन्दा बढी छ कि जस्तो मलाई लाग्छ।
हजुर यो चाहिँ
झन्डै झन्डै हाम्रो 22 22.5 आना जति हाम्रो त्यो जग्गा चाहिँ नि हाम्रो यहाँ छ।
होइन, जग्गा त धेरै मजाको स्पेस भएर चाहिँ म त त्यस कारणले अहिले पनि म उहाँहरूको यो दानप्रति त एकदमै हार्दिक नमन भन्न चाहन्छु।
एकदमै अहिले हेर्दाखेरि अहिले हाम्रो चाहिँ यो भवन अहिले बनेको छैन। जब हाम्रो यो फिनिसिङ भइसकेपछि यहाँ चाहिँ मलाई लाग्छ यो एकदमै खुल्ला, हाम्रो त्यतिखेर हामीलाई थाहा हुन्छ कि ओहो हाम्रो चाहिँ यो ठाउँ एकदमै फराकिलो रहेछ, एकदम राम्रो भन्ने कुरा हामीले त्यहाँ।
यस्तो हो नि दाइ। हजुर हजुर दाइ। अनि मलाई एउटा कुरा लागेको, अरूको कुरा बिचमा काटे जस्तो भयो दाइ होइन।
हजुर
जस्तो हजुरहरूले यहाँ दुईवटा कोठा बनाउने भन्ने कुरा गर्नुभएको छ नि होइन, यहाँ चाहिँ अब यताबाट एउटै इन्ट्रेन्सबाट गऱ्यो भने एउटा कोठाबाट अर्को कोठामा फेरि इन्ट्रेन्स गर्नको लागि अलिकति अप्ठ्यारो होला जस्तो मेरो विचारमा।
हजुर
कस्तो हजुरलाई कस्तो लाग्छ है? पछि अब पक्का यो चाहिँ लेभल बनाइसकेपछि गर्दा कस्तो हुन्छ?
हो
इन्ट्रेन्स चाहिँ ठ्याक्कै यहाँ बिचबाट गरेपछि त्यो बिचबाट एउटा दाहिने एउटा बायाँ पस्न मिल्ने क्या होइन दाइ?
त्यो पनि राम्रो, एकदम राम्रो, एकदम राम्रो छ।
त्यो गऱ्यो भने
त्यो पनि हामीले यहाँ सिँढी राखेर दाहिने पनि जान सक्छ,
दाहिनेको कोठा एउटा बायाँको कोठा एउटा होइन।
एकदम हो।
पछि हामीले जस्तो अब पितृकार्य कुनै पुत्र कार्यहरू कुनै पनि कार्यक्रम गर्दाखेरि अब हामीले लामा पनि चाहिन्छ, हामीलाई पज्यू पनि चाहिन्छ इन फ्युचरमा होइन।
वहीँबाट जानुपर्छ भन्ने केही छैन हामीलाई। हो
एक साइडमा लामा एक साइडमा पज्यू, अथवा एक साइडमा चेलीबेटी एक ठाउँमा माइती, जे गर्दा नि क्या होइन, दुईवटा साइडको भएपछि अथवा एक ठाउँमा अब किचनको कुनै सामानहरू अथवा हाम्रो चाहिँ अब भनौँ न गाउँमा कुनै सभा अथवा कुनै कार्यक्रमको लागि चाहिने स्टोरको लागि कुर्सी टेबल एक साइडमा, भाँडा बर्तन एक साइडमा होइन, त्यसरी एकदम मजाले पार्टिसन हुन्छ क्या।
हो हो हो, त्यो हामीले चाहिँ स्टोर गर्न सकिन्छ। हो एकदमै
बरु ऊ त्यो उतापट्टिको साइडमा चाहिँ गाह्रो चाहिँ फुली चाहिँ कभर चाहिँ हुनैपर्छ।
फुल्ली कभर गर्नुपर्छ र झ्याल हामीले लगाउनुपर्छ।
एकदमै झ्याल चाहिँ राख्ने बरु उज्यालोको लागि होइन, भेन्टिलेसनको लागि, तर ढोका चाहिँ नराख्ने,
भेन्टिलेटर जस्तो हो नि, त्यस्तो होइन। झ्याल पनि अब फेरि ठुलो झ्याल भने भेन्टिलेटर क्या, अलिक ठुलो।
भेन्टिलेसन जस्तो क्या। तर मजाले अलिकति फलामको रड राखेर
अलि
किनभने
हो नि,
अलि बलियो टाइपको राख्नु,
त्यहाँ सटर र त्यहाँ राखेको के भन न, मैले ढोका राखेको
सटर नराख्नु।
त्यो चाहिँ राख्ने होइन।
अनि
अग्लोलाई
यसरी क्या यो यसरी फ्याँक्यो भने तल्लो यो अलिक अल्ट्रा हुन्न, नै त यस्तो छर्के भयो कि मैले त्यो भने जसरी उहाँको त्यो कुनालाई चिनेर ल्याइदिएन, यो कभर गर्छ, कभर गर्छ।
टर्निङ पुग्छ। त्यो साइडको
मैले भनेको जति पैसा बढी बढी उठाउनु पऱ्यो उठाउने हुन्थ्यो, चेप्दियो हुने हो क्या त्यहाँ, त्यहाँबाट उता।
तर सकेसम्म हामीले यो पनि गरौँ कि कान्छ होइन, बजेटलाई पनि सेभ गरौँ होइन, र हाम्रो संरचना पनि बलियो होस् है, र थोरै पैसाले धेरै काम हामीले कसरी अब निर्माण गर्न सकिन्छ त्यो बाटो चाहिँ हामीले अपनाउनै पर्छ क्या।
अँ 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 हामीले धेरै नै कभर उस हुन्छ।
अलिकति सिधा त्यो गर्न सक्यो भने अलिकति एक हात जति मात्रै भए पनि अथवा चाहिँ 6 इन्च जतिले पनि धेरै राम्रो हुन्छ त्यो चाहिँ।
अँ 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 त्यो सिधो गऱ्यो भने त अझै त्यो त नचेपे नि के अरे नखने नि हुन्छ हुन त, त्यही पनि खनिदियो भने राम्रो हुन्छ, के अरे वाल लगाइदियो भने राम्रो हुन्छ भन्न खोजेको।
खनिदियो भने राम्रो।
त्यस कारणले गर्दाखेरि म अब यो म डिटेल गर्छु भाइ हो, तपाईँहरूलाई, तपाईँहरू नगर्नुहोस् फेरि म हुँदैन, यो समिति हुँदैन।
मागो भने क्वालिटी चाहियो, मागो भने क्वालिटी चाहियो।
मैले अरू कुरो काटेँ, फेरि मेरो कुरा
जस्तो सपोज
म
काटेर कुरो राखेँ, त्यो धेरै लामो जन्जाल हुन्छ क्या।
अनि भयो
अब तुलबहादुर कान्छा छ नि, यसले गरेपछि एउटा जिम्मा यसले गर्छ, अध्यक्ष नि हो, यसले सबै कुरो मैले ल्याउँछ, अलिक ठिकै छ। त्यहाँ समितिबाट तैँले तोराले आजै मिटिङ आएको थियो क्या, त्यो आएर त्यो आएन त्यो आएन भनेर
होइन
हाम्रो कुल्ले गाउँको गुरुङ समाज घर निर्माणको लागि कसरी अगाडि बढ्ने भन्ने
छठको चाहिँ छठको जिम्मेवारी या अमिताको जिम्मेवारी यो भनेर चाहिँ मैले चाहिँ उहाँलाई डिटेल गरिदिएपछि तैँले बोल्ने बाटो पाउँदैन कि तँ यो ल्याउने तिमीहरूको टोली थियो नि त, के गर्यो तिमीहरूले भन्न पाइयो नि त।
छलफलको लागि आज हामी यहाँ समाजघरको निर्माण क्षेत्रमा अब हामी जम्मा भएका छौँ।
मिटिङ त आउँदैन त आउला त्यो गर्दा त्यसले।
अहिले हाम्रो गाउँको दाजुभाइहरू एक आपसमा छलफल गरिराख्नु भएको छ कसरी अगाडि बढ्ने भनेर।
यसो मेरो अध्यक्ष र सचिव होइन दुइटै
ल तपाईँहरू पनि सुन्दै गर्नुहोस् र तपाईँहरूको आफ्नो प्रतिक्रिया पनि दिनुहोला।
सोल्टी ए सोल्टी, त्यसको अलावा म एउटा अनुगमन टोली पनि म बाँड्छु।
एकदमै राम्रो दाइ।
हुनुपर्छ त्यो त।
अनुगमनको काम के हो भने कहाँ चाहिँ नि सुन्नुहोस्, कहाँ कमी पेसी भइरहेछ, माल चाहिँ सही आएछ या कमसला आएछ, माल चाहिँ पुग्यो पुगेन, कहाँ केही भइरहेछ, अनुगमनको काम हो त्यो। अनुगमन टोलीले चाहिँ
होइन त्यो होइन, आउने नआउनेको छुट्टै कुरा हो।
जिम्मेवारी लिनु पऱ्यो नि त भाइ। ए भाइ तपाईँ हामीमा अब सुन्नुहोस्,
गाउँमा यत्रो मिटिङ भनेर त्यत्रो आह्वान गर्यो, कहिलेबाट आह्वान गरेको त्यत्रो उमाहरूले साउनी सन्दर्भमा आउनु, अब तपाईँ अब अनुमान टोली र टोली भन्ने कुरो गर्नुहुन्न।
हाम्रो गाउँले दाजुभाइहरूले, हाम्रो गाउँले दिदीबहिनीहरूले, हाम्रो छोरी चेलीबेटीले, छोरी ज्वाइँ भान्जा भान्जीहरूले हामीलाई यत्रो चाहिँ उहाँहरूले चाहिँ दान गर्नुभएको, चन्दा दिनुभएको छ।
जो जो आउने पार्टी हुन्छ नि अनुमान, जो आउँछ उयो।
यो चाहिँ समाज घर निर्माणको लागि हामीले चाहिँ
यो त रेकर्डै हो।
होइन, उहाँहरूसँग पैसा धेरै भएर दिनुभएको होइन नि त, होइन नि, उहाँसँग पैसा धेरै भएर दिनुभएको होइन। कस्तो सक्रिय हो कि उहाँहरू।
अब मेरो कुरा है, अब सामान जम्मै मान्छे धेरै ठिक हुन्न। तपाईँ नि विरोध भयो, तपाईँ दुईजना अध्यक्ष हो, तिनजनाले सामान कहाँ ल्याउने, कोषाध्यक्ष हुनुपर्छ, सचिव अध्यक्ष, तिनजना सल्लाह गर्ने सामान झ्याप्प झार्ने, त्यसो गर्ने कि जम्मैले लगाएपछि हुन्छ। तपाईँले कान्छाले ल्याउला, कान्छाले त्यो
बरु यहाँ बन हेर्नलाई बरु डिटेल गरे हुन्छ।
त्यो आउँदै आउँदैन त्यो भन्छ, तिनजना तपाईँहरू त्योभन्दा बाहिर जानुहुन्न।
तपाईँले अहिले यति सजिलोसित भन्नुभएको छ नि, अध्यक्ष, सचिव, कोषाध्यक्ष, एक दुईजना गएर यहाँ विरोध गर्ने मान्छे पछि
होइन ठिक छ, फेरि अहिले हामी यहाँ सल्लाह
विरोध त त्यो गर्नेले गर्छ भाइ, तपाईँ हामी गर्दैन
त्यो
त्यो भएर मैले हरेकलाई जिम्मेवारी दिन खोजेको।
ए हरेक भाँडिन्छ त्यसरी त
अब सुन्नुहोस्,
होइन दाइको कुरा ठिकै हो, सबैले आफ्नो आफ्नो ओनरसिप दियो भने सायद ए यो त मेरो पनि कर्तव्य हो भनेर उहाँले केही गर्नुहुन्छ कि भन्ने कुरा दाइको कुरा हो।
जसो हजुरले भन्नुभयो यो दुई चारजना जस्तो अध्यक्ष सचिव उहाँहरूलाई जिम्मेवारी दिनु भन्नुभयो नि, पछि के हुन्छ थाहा छ? उहाँहरूले चाहिँ गर्नुभएको छ हामी जानु पर्दैन भन्ने सबैको मानसिकता आउँछ क्या, सोचाइ आउँछ क्या, हामी नजाऊँ।
इन्डिभिजुअल सबैलाई आफ्नो बरु सानो ठुलो कस्तो हुन्छ
दियो भने जिम्मेवारी त्यो वहन गर्नुपर्छ भन्ने
अलिकति अनुभव फेरि अब तपाईँलाई र तुलदालाई बढी छ यो
यस्तो हो क्या। मैले होइन अनु त मभन्दा पनि धेरै मान्छे नि होला। मैले के भनेको भने मेरो छोरा आचम, मेरो छोरा आचम होइन, मेरो छोरी रन्जु, यिनीहरूको हार्डवेयर पसल भएको। मेरै छोरी भने नि 1 रुपियाँ बढी भयो भने मैले त्यहाँबाट नल्याउने। यो रन्जुको क्या, रन्जु छोरी भन्ने सुन्यो नि त्यहाँले, रन्जु छोरी आचम छोरा,
छोरा
गाडीवाला
गाडीवाला क्या, उसको बालुवा 5 रुपियाँ पनि 1 रुपियाँ पनि बढी छ भने मैले त्यहाँबाट ल्याउँदैन, मेरो हातमा दिएँ नि।
मेरो एउटा सल्लाह है, जस्तो दाइले भन्नुभयो नि अब सामान कहाँबाट ल्याउने कताबाट ल्याउने भन्ने कुरा त्यो आफ्नै ठाउँमा छ। तर दाइले भन्नुभएको एउटा कुरा मलाई एकदम राम्रो लागेको कुरा के छ भने अनुगमन टोली क्या, त्यो टोली के छ भने बरु अब हरेक दिनमा एउटा मात्र होइन, बरु समाजको कति पनि हाम्रो मेम्बरहरू हुनुहुन्छ नि, हाम्रो दाजुभाइहरू, उनीहरूलाई डे बाई डे अथवा चाहिँ हरेक हप्तामा ल है यो दिनदेखि यो दिनसम्म तिम्रो त्यो गरिदियो भने त्यो आएन भने के कारणले आएन एउटा होइन भन्नाले क्या, होइन होइन कुरा सुन्नु न, आएन भने एउटा जेन्युन रिजन हुनु पर्यो क्या, यो कारणले म उपस्थित हुन सकिनँ, त्यो जेन्युन रिजन छ भने त त्यसमा त एक्सक्युज पनि दिनु पर्यो नि, नत्र होइन भने सबैले आफ्नो होइन भने पनि त्यस्तो कुनै किसिमको हुन्छ नि त, कोही बिमार हुन्छ, कोही के हुन्छ, अचानक कोही एकदम इमर्जेन्सी काम पनि पर्न सक्छ नि। त्यो के छ भने दाइले भन्नुभएको त्यो एउटा अनुगमन टोलीमा सबै आफ्नो दाजुभाइहरूले त्यो म पनि अनुगमन टोलीमा छु भन्ने महसुस गर्नु पर्यो क्या। जस्तो अब दाइ चाहिँ अब भनौँ न सचिव हुनुहुन्छ होइन, यहाँ अब हाम्रो होइन समाजघरको निर्माणको अहिले चाहिँ अध्यक्ष हाम्रो यहाँ छोरा छ होइन, जे होस् उहाँहरूको मात्रै जिम्मेवारी होइन, यो सबैको जिम्मेवारी हो क्या यो।
सोल्टीले भन्नुभयो भने काम बाँडिदिनु पर्यो भन्छ, त्यो मान्छे आएको छैन, त्यसलाई भोलि काम बाँडिदियो भने त्यो मलाई थाहै छैन यार, त्यो बाँडेछ भन्छ।
होइन अहिले यहाँ, होइन अहिले यहाँ भनेपछि फोन गरेर पनि ल है तपाईँलाई यस्तो किसिमको जिम्मेवारी खटाइएको छ है भन्ने के।
नै मैले भनेको मान्छ भने त मैले भने जस्तै रन्जुको पनि मैले मेरो छोरी भनेर मैले भन्नु 1 रुपियाँ पनि बढी भयो भने त्यहाँबाट
होइन, त्यो कुरा एकदमै सही हो
है। आचमको नि छ, आचमकोले नि अब
गाउँको लागि त मेरो समाज घर बन्दैछ भने त्यो आउनु पर्यो नि,
दिनु पर्यो नि।
होइन लोकल गाडी त्यत्रो चलिरहेको छ, त्यहाँबाट कति हाम्रो यहाँ गाउँ कति टाढो छ र
मेरो छोरी भनेर ल्याउला होइन, भोलि यो जसले काम अगाडि बढेर गरेछ त्यसले आफ्नो मान्छे हेऱ्यो, धेरै यस्तो यत्रो पैसा खर्च गरिदियो भन्ने हुन्छ। तपाईँले ल्याए पनि मैले ल्याए पनि सकेसम्म कसरी हुन्छ राम्रो।
यदि होइन जस्तो अब जिम्मेवारी अब ल्याउने कुराहरू जस्तो उहाँ हाम्रो दाइलाई ल्याउने भन्ने भए पनि कहिलेकाहीँ अब हिँड्दै जाँदाखेरि हामीले त्योभन्दा बढी सस्तो पनि पाएछ भने ल दाइ यस्तो ठाउँमा अलिक सस्तो मैले देखेँ, तपाईँहरू कसैले त्यही त हो नि जिम्मेवारी भनेको, त्यही त हो नि अनुगमन भनेको। ल तपाईँहरूले त्यहाँबाट भन्दा यहाँ सस्तो पाएको छ यहाँबाट ल्याउनुहोस् है भन्न चाहिँ मिल्छ क्या,
अनुगमनको कामै त्यही हो।
कामै त्यही हो क्या। अलि तपाईँहरू अलिकति बढी मर्कामा पर्नु भएको छ, यो ठाउँबाट ल्याउँ है भन्ने एउटा सुझाव दिने त हो नि।
अनुगमनको काम के हो भने जस्तो सामानहरू झार्दैछ अरे यार त्यो बिल हेर्नुहोस्, अनि तपाईँहरू गएर बिचमा गएर सर्की चेक गर्नुहोस् यार यो त यहाँ यसरी बिल आएको छ यार, त्यसले त्यतिमा दिइरहेको छ, यो माल कस्तो हो।
हो नि, हो नि त,
यहाँ त आउन गाउँको आफ्नो म त आउन छर्की चेक गर्न जान्छ नि उहाँ मान्छे। यहाँ गाउँको आफ्नो इम्पोर्टेन्ट यहाँ मान्छे आउन अब त छर्की चेक गर्न जान्छ।
होइन,
अनुगमनको काम के हो के भाइ?
अनुगमनको एउटा जिम्मेवारी दाइले भन्नुभएको कारण के हो क्या?
यहाँ त आउँदैन, त्यहाँ अनुगमन गर्न कहाँ जाला भन्ने
त्यो नगर्ने कुरा त्यसको त्यो आफ्नो छुट्टै कुरा
आफ्नो छुट्टै कुरा हो।
अनुगमनमा जिम्मेवारी दिएपछि अनुगमनको काम के हो नि त भाइ?
त्यो हो।
आम्नी पार्टीले मात्रै गर्छ, अरूले गर्दैन।
हामी सोझो छौँ, फेरि भाउ मात्रै त्यसै भनेर हुन्न है। त्यसमा उहाँबाट ल्याउने दाम, कम्पनीबाट ल्याउने दाम केही बढी पर्छ आसामबाट ल्याउने भन्दा। आसामको अलि सस्तो पर्छ है।
त्यो त फेरि माल पनि
कुरा सुन्नु सुन्नु, उहाँ कम्पनीबाट ल्याएको चाहिँ प्योर क्रासरको आउँछ, आसामहरूको जस्तो या निर्मलको जस्तो कसैको पनि होस् प्लास्टर बालु मिसेको हुन्छ है फेरि।
ए त्यस्तो हुन्छ है?
हो यस्तो हुन्छ। डाइरेक्ट फ्याक्ट्रीबाट कहिले पनि आउँदैन त्यो, उसको 8 घन्टा मिटरभन्दा तलको गाडी आउँदैन कहिले नि। त्यो 3 घन्टा मिटरको 5 घन्टा मिटरको जहाँबाट आउँछ त्यसमा क्रसर बालुवामा प्लास्टर बालुवा मिसाएको हुन्छ, प्लास्टर बालुवा सस्तो पर्छ। त्यो छ है क्रसर बालुवा। मैले अस्ति उसमा हारतीबाट डाइरेक्ट वहाँबाट 8 घन्टा मिटर झारेको 22,000मा झारेको मैले है। तपाईँ आसाम जस्तो अब यो निर्मल जस्तो तिनीहरूले फेरि 19,000 20,000 ल्याइदिन्छ है क्रसर बालुवा भन्दा। त्यसमा के गर्छ 18.5 पनि पाउँछ, त्यो पनि म दिलाउन सक्छु, तर प्लास्टर बालुवा मिसेको हुन्छ, त्यो पनि ख्याल गर्नु होला। यो
गाउँको दाजुभाइहरूको उपस्थिति हजुरहरूले हेर्नुभएको छ है, कति
एकदम धेरै छ भन्नु।
रहेछ। यसैबाट थाहा हुन्छ कि हाम्रो गाउँमा दाजुभाइहरूको
कतिको ऊ रहेछ भन्ने, मेलमिलाप छ भन्ने यसबाट स्पष्ट थाहा भयो भन्ने।
एउटा कोअपरेसन अनि हाम्रो गाउँप्रति उहाँहरूको माया मोह भन्ने कुरा के कतिसम्म रहेछ भन्ने कुरा चाहिँ यहीँ प्रश्न हुन्छ है हजुर है। सबभन्दा पहिला त म सम्पूर्णमा नमस्कार। 2082 साल होइन, अहिले 82 सालको चाहिँ यो नयाँ वर्षको शुभ अवसरमा सम्पूर्ण मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला त म अब कार्यक्रम सुरु गर्न गइरहेको छु अध्यक्षज्यूको अनुमति लिएर।
टु the point चाहिँ
म टु the पोइन्टमा आउँछु, अब यो चाहिँ नि आसन ग्रहण अब नगर्ने भन्ने कुरो आयो, त्यस कारणले गर्दा यो सर्वप्रथम त यो समाजघर निर्माणको बारेमा हो यो आज बैठकको खास चाहिँ नि यो शीर्षक भनेको।
एकदमै राम्रो।
यसमा अब हामी बढीभन्दा बढी अब हाम्रो भाइहरू उपस्थित भएको यसमा छलफल गर्न पनि हामीलाई मजा हुन्थ्यो। अब हाम्रो यो कार्य समितिको दुई चारजना मात्रै हामी छौँ, त्यस कारणले गर्दाखेरि निर्णय लिन पनि हामीलाई
सुन भन्न देऊ न,
अलिकति चाहिँ नि मलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो जस्तो चाहिँ मैले महसुस गरेको छु है। सबभन्दा पहिला त अब हामीले यो अस्ति हाम्रो चाहिँ यो समाजघर लेभलमा अलिकति चाहिँ अझै चाहिँ हामीले लेभल गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ यो सोच भएको हुनाले हाम्रो चाहिँ भाइहरूको कतिपय भाइहरूको चाहिँ त्यो हाम्रो छलफल भएको हुनाले त्यो अस्ति हामीले चाहिँ त्यो लेभलको काम हामीले सम्पन्न गऱ्यौँ र अब चाहिँ सम्पन्न गरिसके पश्चात अब चाहिँ यो समाजघर निर्माणबारे सबभन्दा पहिला त हाम्रो चाहिँ योभन्दा पहिला हामीले समाजघरको बारेमा पटक पटक हामीले चाहिँ डिस्कसन गऱ्यौँ, तर चाहिँ हामी एउटा निष्कर्षमा पुग्न चाहिँ हामी अलिक असफल भयौँ। कारण हजुरहरूलाई थाहा छँदैछ, अलिकति नक्साको बारेमा पनि केही कुराहरू कसैले कस्तो कसैले कस्तो भन्ने कुराहरू भएको हुनाले त्यसमा अलिकति हाम्रो चाहिँ यो अधुरो रह्यो र अब एकदमै ढिलो भइसक्यो। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि भनिसक्नु भएको छ, ए हामीले चाहिँ चन्दा दिएको त उहिल्यै हो, अहिलेसम्म समाजघरको बनेको छैन, जग पनि हालेको छैन, के हो कसो भन्ने कुराहरू धेरै आयो। त्यस कारणले गर्दा म एउटा सचिवको हैसियतले मलाई बारम्बार कतिपय भाइहरूले फोन पनि गर्नुभएको थियो, मलाई सरम पनि लागिरहेको छ, मैले पटक पटक भनेको छु, तर यो काम चाहिँ सम्पन्न अहिलेसम्म पनि हुन सकेको छैन, सुरु हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि अब हाम्रो यो मलाई लाग्छ अब हाम्रो यही समितिबाट हामीले निर्णय लिनुपर्छ, एउटा ठोस निर्णय, र हामी चाहिँ यो निर्णय लिएर ठोस निर्णय लिएर हामी
समितिबाट सब गाउँको जतिले गर्नु पर्यो, यो समितिले मात्रै होइन, भन्नु पर्यो नि त सबै गाउँको लागि।
आउनु पर्यो नि त,
भनेको त हुन्छ नि, तर हामीले
जे होस् होइन, दाइले राख्नुभएको प्रस्ताव एकदमै ठिकै छ, आउने ठिकै छ। मैले यो पनि अहिले के छ भने हाम्रो सामाजिक सञ्जाल हाम्रो ग्रुपमा पनि हालिदिन्छु भरे सानो एउटा भिडियो बनाएर। अब जति पनि हाम्रो विशेष गरेर होइन, हाम्रो यही अहिले चाहिँ यहीँ अब पोखरा गाउँमा हुने दाजुभाइहरूले त सुन्नुहुन्छ भरे नै, म भिडियोमा हालिदिन्छु, विदेशमा भएको दाजुभाइले हेर्नुहुन्छ भरे।
सुरु गर्नु पर्यो भनेपछि अब चाहिँ नि हाम्रो
गर्ने मान्छेले थाप्नु पर्छ।
हाम्रो चाहिँ नि यो कार्य समितिले पनि भयो, कार्य समितिले मात्र भए पनि हामीले चाहिँ यो काम चाहिँ हामीले चाहिँ सुरु गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि अब नक्सा
अब गाउँलेलाई सबैले भनेछ
तपाईँले अब तिनताले खलकलाई पनि आह्वान गर्नु पर्यो, अब पैसा दिनु पर्यो भनेर तपाईँको त कोही आएको छैन तिनताले खलकबाट, तपाईँले भन्नु पर्यो नि। अब तपाईँले नि
आह्वान गरिसकेको छ, कसैलाई घेपौमा समातेर चाहिँ तैँले दिनुपर्छ भन्ने कुरा त्यो चाहिँ
कोही आएको छैन। बस तपाईँले भन्नु पर्यो, आफै सिकाउनु पर्यो, दिनु पर्यो।
त्यो प्रश्न मसँग नगर्नु, त्यो चाहिँ सामाजिक सञ्जालमा त्यो चाहिँ भइसकेको छ, होइन, कतिपयको आइ पनि सकेको छ।
सुरु भएपछि आउँछ नि
तिनताले खलको तपाईँ पैसा, तिनताले खलको जिम्मेवार त म छैन नि त भाइ।
तपाईँले आह्वान गर्नु पर्यो नि, त्यताबाट सबैको धेरै प्रायः सबैको आइसक्यो आफ्नो आफ्नो
नदिएपछि
यो चाहिँ बैठकको कुराहरू अगाडि बढ्न दिनुहोस्, यो चाहिँ बिचमा त्यो चाहिँ किनभने आह्वान पहिले गरिसकेको कुरा हो, अब दिँदैन त्यो मैले केही गर्न सक्दिनँ। आउँछ कुनै चाहिँ गाउँले भाइहरूसँग बाहेक हुन कोही त्यो पैसा आउँछ
दाजुभाइले नि गर्न
होइन। नसुनेको थाहा नपाएको कोही पनि छैन होइन।
ढिलो
होइन, उहाँ भान्जाको कुरा पनि ठिकै हो। अब तपाईँले भन्नुभयो कि भएन भन्ने कुरा उहाँको अब कुरा रखाइ पनि ठिकै छ। तर उहाँहरू सबै समझदार हुनुहुन्छ उहाँहरू होइन, सुनिसकेको छ। हाम्रो चेलीबेटीले समेत अब सहयोग चाहिँ दिइराख्नु भएको छ भने
प्लस साझा घर प्लस होमस्टे पनि है। यो चाहिँ नि अब नक्सा कस्तो किसिमको बनाउने भन्ने चाहिँ अहिले चाहिँ हामी बसेर अब यो आजै निर्णय गर्ने हो। अब त्यसको अलावा अब हामी त्यसको अलावा अब कति तलको बनाउने, एक तल मात्रै बनाउने कि दुई तल बनाउने कि, अब त्यो कति तल बनाउने, अनि कतिवटा बाथरुम बनाउने, कतिवटा चाहिँ नि हाम्रो चाहिँ नि टोइलेट बनाउने, कतिवटा के अरे के कस्तो बनाउने भन्ने निर्णय अहिले नै छलफलमा गर्ने लागि अहिले छलफल आजै नै छलफल गर्ने।
एउटा कुरा मेरो यो कुरामा तपाईँको कुरा गरेको हुन्छ। अब यस्तो हो क्या, फेरि अहिले नै निर्णय गरिहाल्यो भने यतिवटा कोठा बनाउने यति बनाउने भने भोलि इन्जिनियर ठेकदारले भोलि हाम्रो पैसा रकम उठाएछ 70 लाख, अनि होइन है, भोलि ठेकदारले 90 लाख भनिदेला, अनि पूर्ति गर्न त गाह्रो हुन्छ।
हाम्रो तर्फबाट
त्यो समस्या गर्दै निर्णय चाहिँ गर्ने, जग्गाले निर्णय गर्ने कति कति अब 22 कति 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 भन्नुभएको छ नि त।
17 छ।
17 त हाम्रो
त्यो दिनमा छ, दिनमा छ,
त्यो 21 गतिको दिनमा जग्गा हाल्ने, त्यही दिनमा जग्गा हाल्ने दिनमा सबैलाई बोलाएर त्यही निर्णय बनाउने। अनि त्यो नक्सा अब ठेकदार पनि दाइले ल्याउनुहुन्छ, इस्टिमेट पनि गरिहाल्नुहुन्छ, त्यही अनुसारको हाम्रो बजेट अनुसारको चाहिँ इस्टिमेट गराइदियो भने राम्रो होला।
कति गते? 21 र
21 र 17 छ।
17 मात्रै
यस्तो छ क्या, दिन चाहिँ राम्रो 17को छ, मैले हेरेको हिसाबले है।
के बार पर्छ?
बुधबार छ के हो?
बिहान कोही आउनु सक्दैन, बिहान
चाहिँ
नै त्यो चाहिँ ओम भेना ल्याउन सक्दैन कि भनेर मैले दिन चाहिँ 17 गते राम्रो छ भनेर।
होइन, जग हाल्नको लागि त ठिकै छ, को मान्छे जरुरी हो उहाँहरू आउनु पर्छ क्या अरे होइन। बाँकी चाहिँ मिटिङ चाहिँ अलि पछि राख्दा नि हुन्छ नि त।
मैले भन्न खोजेको भए जग चाहिँ सकेसम्म उहाँले राख्न नपाए पनि उहाँ जगदातालाई ल्याएर
होइन, उहाँहरूलाई त एकदम विशेष सम्मान दिनै पर्छ
भनेको एउटा गाडी रिजर्भ गरेर ट्याक्सी है, त्यसरी ल्याउने भनेको पायो भने फुपू पनि पाएन भने फुपू जागिर गरेको मान्छे भेनालाई त जसरी ल्याउनु पर्छ, बुधबार क्या 16 गते
हो नि पक्का ल्याउनै पर्छ। तिथिको बिदा कुन चाहिँ दिनमा हुन्छ दाइ?
17 गते क्या। सुन्नु कुरो त त्यही भएर त 17 र 21 कुन दिनमा राख्ने भनेर सल्लाह गर्दैछु।
फेरि हाम्रो गाउँहरूको अब चाहिँ पुरानो कथा तथ्य बुधबार ढिलो बार भन्छ, फेरि ढिलो हुने। चेलीबेटीहरूले अस्ति भन्नु
सुन्नु न,
दसैँ तिहारको उपलक्ष्यको बिचमा उनीहरूले भोज खुलाउँछ त्यो बेलामा चाहिँ उनीहरूले हामीले भोज खुलाउनु पाउँदैन गाउँमा भने अस्ति सुनाउनु
17 गते छ। खाना यहाँ बनाउने
कति दुःख लाग्दो कुरा होइन।
उहाँहरूको इच्छा गाउँमा हाम्रो माइती भोज चाहिँ माइतीले भोज चाहिँ उनीहरूले चाहिँ
हो नि, यहीँ खुलाउन हो नि,
खाना त यहाँ आएपछि त खाना त पऱ्यो नि, त्यो खर्चले कसैले गरेन भने म दाल भात गरौँ
त्यो कुरो होइन। हाम्रो ओम साहबलाई हामीले गाडी पनि दिन्छौँ, हामीले खानाको व्यवस्था सम्पूर्ण हामीले गर्नुपर्छ,
गर्नुपर्छ, गर्नुपर्छ।
ओम साहबलाई
होइन, त्यसमा यहाँ मेन पावर छैन भनेदेखि ठिकै छ, त्यहीँ रामकोटमा बनाइदियो भने
मसिनो दाईलाई
ओम दाई सरी हाम्रो मसिनो दाई भयो। अनि
मसिनो दाईलाई मात्रै नभन्ने क्या, उहाँ त्यत्रो छ
17 गतेको बिहान 6:58बाट 8:24सम्म छ क्या लास्ट टाइम। त्यो भएर भैया औँला अलिक बुढो मान्छेलाई सक्दैन कि आजभोलिको 8:24 भनेको
21 गते कतिको छ फेरि?
21 गतेको अलिक पछाडि छ क्या। 21 गतेको फेरि 8:24बाट 10:44सम्म छ क्या।
बुधबारको ढिलो
यो टाइम
यो चाहिँ
नत्र बुधबारै गर्दा भयो नि त।
होइन, आइतबार पर्छ के हो 21 गते?
ए आइतबार,
बुधबार ढिलो बार भन्छ होइन,
नत्र आइतबारै गरौँ न त।
आइतबार गरौँ त, बुधबारै राम्रो हुन्थ्यो। उयो लामाले नि मलाई बुधबारै राम्रो थियो भन्थ्यो, तर भैया आउनु अलिक छिटो समयको कारणले गर्दाखेरि अलिक सक्दैन कि भन्ने
हो नि, उहाँको उमेर र स्वास्थ्य स्थितिको हिसाबले ठिकै हो।
यदि भैया आउनु आउन सक्छ भन्थ्यो नि त सल्लाह गरेर त्यही दिनमा गरे नि भयो 17 गते। यदि सक्दैन भने 21 गते गर्नुपर्ने भनेर मैले दुईटा दिन मागेको थिएँ क्या, दुईटा दिन मागेको। अर्को दिन त त्यो
तिनवटा दिन माग्नु पर्यो।
मैले यो वैशाख महिनामा दुईटा दिन दियो मलाई, त्यो भएर त्यस्तो गरेको हो।
ल ल ठिक छ नि।
त्यो भएर मैले 21मा
ल देश विदेशमा रहनुभएको हाम्रो सम्पूर्ण कुल्ले गाउँको दाजुभाइ दिदीबहिनीहरू, मैले एउटा सानो भिडियो गरेको छु आज यहाँ कुल्ले गाउँको हाम्रो तमु समाज घर निर्माणको बारेमा सानो छलफल भइरहेको छ। छलफलको साधारण एउटा छलफल मैले यहाँ चाहिँ भिडियो खिचेर प्रस्तुत गर्दैछु। यहाँहरू सबैको प्रतिक्रिया के कस्तो हुन्छ हाम्रै कुल्ले गाउँको एउटा ग्रुपमा चाहिँ आफ्नो राय सल्लाहहरू राख्न सक्नुहुनेछ है त। ल अहिले फेरि के कस्तो निर्णय हुन्छ त्यसको पनि म सानो एउटा क्लिप फेरि यसमा एड गर्नेछौँ। हस्, धन्यवाद। समाज घर निर्माणको लागि आज छलफल यस प्रकारको छ। अब निर्णय चाहिँ यस प्रकार हुँदैछ, हाम्रो प्याराले सुनाउँदैछ।
ल सम्पूर्णमा नमस्कार है। अब आसन त मैले गर्न चाहेन समयको अवधिले गर्दाखेरि। आज मिति 2022 साल वैशाख 13 गतेको दिन उपल्लो-कुडुले तमु समाज घर निर्माण स्थलमा तमु समाज घर निर्माणको अध्यक्ष श्री तुलबहादुर गुरुङको अध्यक्षतामा बैठक बसी विविध कुराहरूमा छलफल गरी निम्न कुराहरूको निर्णय गर्ने गरियो भने होइन। उपस्थिति अब यहाँ कार्य समितिको नामहरू मैले लेखेको छु। अब निर्णय नम्बर 1 मा हाम्रो कस्तो बस्छ भने प्रस्तावहरू निर्णयमा उपल्लो-कुडुले तमु समाज घर निर्माणको शिलान्यास गर्ने बारे भनेर 1 नम्बर निर्णयमा त्यो भयो होइन। दोस्रो निर्णयमा चाहिँ उपल्लो-कुडुले तमु घर निर्माणको अनुगमन समिति गठन गर्ने बारे भनियो होइन। तेस्रोमा चाहिँ के छ भने समाज घर निर्माणको शिलान्यास गर्ने दिनमा समाजको तर्फबाट बस हाल्ने सम्बन्धमा भनेको छु है। निर्णयहरू के के भयो भने प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा 2082 साल वैशाख 1 गते उपल्लो-कुडुले तमु समाज घरको शिलान्यास गर्ने निर्णय गरियो भन्यो है। प्रस्ताव नम्बर 2 मा प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा उपल्लो-कुडुले समाज घर निर्माणको अनुगमन समिति गठन गर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 3 मा चाहिँ प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा यही 2082 वैशाख 21 गते तमु समाज घर निर्माणको शिलान्यास गर्ने दिनमा समाज घर निर्माण समितिको तर्फबाट कोषको समितिकोबाट कोषबाट उक्त दिन बस हाल्ने निर्णय गरियो। यही नै होइन निर्णय तिनवटा हाम्रो।
बस चाहिँ बरु कति बजी छुट्टी त्यो टाइम
त्यो त त्यहाँ लेख्ने होइन, यहाँ त भने त अब निर्णय त बसको लागि चाहिँ अब त्यहाँ अब हाम्रो चाहिँ सामाजिक सञ्जालमा त्यहाँबाट यति बजी यसरी छुट्ने भन्ने कुरा हुन्छ।
ए त्यो विस्तृत चाहिँ विवरण चाहिँ त्यहाँ दिने।
अब त्यसको विषयमा अब त्यो ठेकदार ल्याउने के गर्ने भन्ने त्यही विषयमा त्यही गरौँला। अब
त्यही दिनमा छलफल गर्ने,
त्यही दिनमा छलफल गरौँ। यहाँ साइन गर्नुहोस् तपाईँहरूले। अब
यो दिन ठेकेदार पनि ल्याउने
चाहिँ
त्यति मान्छे जम्मा हुँदैन
योभन्दा अर्को प्रस्ताव छैन। अब चाहिँ अनुगमन टोली गर्ने निर्णय गर्यो, कसलाई गर्ने भन्ने कुरा चाहिँ
सबैजना त्यो बेला प्राय म्याक्सिमम् मान्छे त्यो दिनमा भेला हुन्छ क्या अरे।
त्यसो भए त बन्द नगरौँ है त।
हाम्रो साइला मामा कप्तान भक्तबहादुर गुरुङ मामाश्रीको घर, हाम्रो प्याराकोले गाउँको चाहिँ पुरा सम्पूर्ण जिम्मेवारी लिएको छ। हाम्रो प्यारा भएर सबै कुरा भइरहेको छ हाम्रो गाउँमा। Thank you para. कति मिटरको हो यो बाटो अहिले बनाउने?
5 मिटर।
5 मिटरको बनाउने हो?
190 मिटर
टोटल 190 मिटरको
लम्बाइ टोटल 190 मिटर, चौडाइ चाहिँ
5 मिटर, 1 मिटरको नाला,
1 मिटर नाला,
5 मिटर छुट्टै अनि 1 मिटर नालाको त 6 मिटर, इन्क्लुडिङ 6 मिटर।
6 मिटरको ए
खाडल त खन्न पर्यो नि त, नाला त 1 मिटर हुँदैन, तर त्यो त उनीहरूको अब हुन्छ नि, उनीहरूको सिस्टममा त्यो छ 1 मिटर भनेर।
ल
अब ऊ पनि गर्नु पर्यो।
कुल्ले गाउँको लागि बाटोको लागि स्तरोन्नति हुँदैछ। ल अहिले चाहिँ हाम्रो अम्मरे मामाको घरको ठिक माथि यो कर्नरमा चाहिँ अहिले एक्सकाभेटरले यसरी चाहिँ बनाउँदैछ। चौडाइ, बाटोको चौडाइ 5 मिटर, 1 मिटरको नाला, गर्दा टोटल 6 मिटर चौडाइ गर्ने भनेको छ र टोटल लम्बाइ 190 मिटरको बाटोको लागि यहाँ चाहिँ बजेट पास भएको रहेछ स्थानीय सरकारबाट। ए अझै चौडाइ गर्नुपर्ने भयो है,
त्यति त चौडाइ उस मात्रै हिँड्ने मात्रै हुने भयो
हिँड्ने मात्रै भयो, अझै उता तान्नु पर्ने भयो,
सरकारले पठाइदिनु भनेको
नालाको अझै खार्न पर्ने भयो। ए ल
यो 5 मिटर भयो,
ए त्यहाँसम्म 5 मिटर भयो, अझ 1 मिटर उतातिर तान्न पर्ने भयो है,
1 मिटर अझै नालाको लागि
यति बाटो त आगो हुने भयो।
त्यो खार्ने भयो। ल हो नि त। ल हाम्रो गाउँको लागि बाटोको स्तर उन्नति चाहिँ हुँदैछ। ल बाटोको खन्ने कार्यक्रम यसरी भइराखेको छ, खन्दै सम्याउँदैछ र त्यो गाडीमा अहिले लोड हुन्छ। खारिएछ यहाँ, ढुङ्गा पनि मजाले निकालिएको छ।
मजाले चाप्यो भयो त यहाँ।
हजुर गजब भयो नि, यहाँ त दुईवटा ठुलो बस पास हुन्छ यहाँ त
ठुलो बस त अस्ति नै पहिल्यै पास हुन्थ्यो उहाँ।
पहिला थियो ठुलो ट्रक नै
हो।
यो उसको त्यो रामकोटको त्यो सूर्यको दिदीको चाहिँ यति लामो ऊ त्यो नाइट बसमा पास गरेको उसले।
आउँथ्यो,
होइन दुईवटा ठुलो बस एकैचोटि पास हुन्छ भने है।
त्यही भएर यो अब यो हाइवे सिधा हाइवे छ नि, त्यही साइज हो क्या।
ल हो नि त।
यो हाम्रो सैदरको बाटोको साइज हो कि।
ए त्यही मापदण्डको अनुसार बनाएको। ल ल thank you पारा। ल कता कताबाट बजेट चाहिँ अब पारित गरेको छ हो नि त।
अब फेरि जाने हो त्यहाँ अब एकचोटि डिपिआर लिएर डिपिआर छ नि त, कति मजा देखेको छ नि त।
ए हो नि त, कति राम्रो।
अब यो पनि खारिन्छ अझै, यो अलिकति खारिन्छ।
यो पनि झार्नु क्या। ए
यहाँ दुईवटा ह्यान्ड पाइप छ, तिनवटा ह्यान्ड पाइप छ यहाँ।
ए यहाँ छ होइन तल।
अब नयाँ हाल्छ क्या यो पुरानो झिकेर जान्छ।
यो पनि फाल्ने हो अझै।
यो फाल्ने चाहिँ यो बाटो चाहिँ यहाँसम्म नापेछ क्या हामीले, त्यो ह्यान्ड पाइपलाई बाहिर पार्ने भनेर यहाँसम्म नापेछु कि यहाँबाट गरेछ।
यो चाहिँ ढिस्को त भयो। ए ए
भनेपछि यति ढिस्को सट्ट जान्छ कि अझै।
हो नि
यो चाहिँ यहाँ यो ह्यान्ड पाइपलाई मैले सकुशल लगाएर भोलि हाम्रो तल कतै हाल्न मिल्ने भने मिल्छ।
मिल्छ।
यहाँको लागि छ क्या, दुईवटा छ यहाँ,
फुट्यो फुट्यो, एउटा त फुटेछ क्या हो,
पहिले यतातिर फुटेको थियो, पछि उता फुट्यो।
फुटेछ
एउटा फुट्यो रहेछ।
यहाँ नयाँ आउँदैन ह्यान्डब्याग
यहाँ अझै दुई तिन ठाउँमा छ।
नयाँ उता नि
सन्डको यहाँ छ होइन नयाँ।
त्यो ठेकेदारलाई त्यसैमै छ।
त्यसकै हो नि त्यो त,
त्यसै
त्यसमै हो।
त्यसमै हो।
ल
यो मैले पिच गरे भए चाहिँ अझै 30-35 मिटर टाढा जाँदो रहेछ बाटो। पिच ढलानमा धेरै
भाइ यहाँ च्यासिया पिनी भनेको के भनेको
त्यो त पछि
ल आजको बाटोको अनुगमन टोलीमा हाम्रो क्याप्टेन दाई कृष्णबहादुर गुरुङ।
कसले राख्न दियो भने।
ल दाई नमस्कार है। ल यता हाम्रो मसिना दाई, हाम्रो छोरा कान्छा है ढिलकाजी गुरुङ, यता भान्जा काजीपान गुरुङ, हाम्रो प्यारा
ल बा नमस्कार।
ल अब नमस्कार सबैलाई, देश विदेशमा हुने सम्पूर्ण दाजुभाइहरूलाई गाउँको बाटो एकदम स्तर उन्नतिको लागि एकदम तीव्र गतिमा चलिरहेको छ।
ल एकदमै सक्रिय। ल ल
तपाईँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै नमस्कार भन्न चाहन्छु।
एकदमै राम्रो। ल Thank you para. हाम्रो मामाहरूले एकदमै समाजसेवामा अगाडि बढिराख्नु भएको छ, त्यसको भन्दा पनि अझै बढी बढाएको छ, खुसी लाग्यो।
हस्, धन्यवाद।
ल है अझै यो उन्नति प्रगति अझै होस्।
हजुर,
ल हाम्रो भान्जा सुशील गुरुङ है, ल मेरो प्यारो भाइ होमबहादुर गुरुङ, मेरो नाति अर्जुन गुरुङ है। ल हाम्रो तिल दाई कता हुनुहुन्छ अहिले? उहाँ पनि यता वरिपरि कतै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। ल म चाहिँ लेखबहादुर गुरुङ यसो भिडियो क्यामेरा समातेर बसिरहेको छु। ल खुसी लाग्यो सम्पूर्ण दाजुभाइहरू यसरी एकजुट भएर गाउँको स्तर उन्नति के कस्तो भइरहेछ। आज छलफलको कार्यक्रम पनि थियो।
काम हेरेर हुन्छ पनि है, तपाईँको रुम कतै पर्छ होइन।
अहिले यहाँको हेरालो को छ त?
सानीको ढाके
ए त्यो ढाके भाइ हो?
हेराहरू भन्नु
त्यो ऊ होला नि भाइ, पैसामा होला नि।
ए पैसामा होला नि।
त्यो पैसा
चाबी लगाएको छ कि भाइ?
छैन छैन।
यो त्यसको चाहिँ चाल्नीको पानी लिफ्टिङ पानी तान्ने, अनि त्यो यताउति भन्ने गरेर यहाँको गोर्खा भयो 8,000, 4,000 रुपियाँ पानी उता पानी तान्नेको त्यसको दिने।
ए
अब नि यो रुखहरू सबै काटिदिउँ भनेको कि।
यो साइडको
त्यो त नि यो सबै काटिदिनु पर्छ।
यो हेर्नु अरूहरूकोबाट हेर्दा छङ्ग देखियो, यहाँ साँझीबाट हेर्दा रुखले हेर्दा यसको समाधान केही देखिएन
यो
देखिएन हो।
है, त्योबाट देखिन नि त यता।
हो नि,
रुख काट्दिउँ भन्दाखेरि रुख काट्न होइन।
के थियो भाइ यहाँ पहिला?
यो चाहिँ यस्तो हो, यो खास मेन गेट यहाँ हुन्छ होइन, यो मेन गेटबाट दायाँ बायाँ सेक्युरिटी बस्ने भएर यो खालको पछि गएर फेरि यो के हो युटीको के हो अनुसार के अनुसार बनाएको यो।
कस्तो नराम्रो खाइयो यसले यो छ है,
त्यो टपै छैन त हेर्नु नि यहाँ,
नुन खाइयो क्या
यसलाई घोर्नु होइन, त्यसको पनि टप छैन क्या त्यो टोइलेटको अन्तको
त्यो यो ढुङ्गामै यस्तो किन आयो यस्तो?
माथि पानी जम्छ नि त, यो माथि पुरै पानी जमेछ
यो पानी जमेर दाइ, पानी जम्यो भने
पानी निकासा भएन।
यस्तो ढुङ्गा छापेछ है, यो ढुङ्गा छापेको यो पनि त्यहाँ पानी लिक भएर यसमा अहिले चाहिँ छैन।
हजुर त्यो पानी रसिएर हो क्या त यो।
नुन के त्यो
यहाँ सबभन्दा पहिले बिगारेको यो पदम बहादुरले हो कि गजेन्द्र मल्ल कन्स्ट्रक्सनबाट 3 करोडको जुन 5 करोड बुलडोजर भयो नि चन्द्रबहादुर गुरुङले, त्यो गजेन्द्र मल्ल कन्स्ट्रक्सनबाट चाहिँ पेटी ठेकदार ल्यायो कसले? पदम बहादुरले। पदम बहादुर पेटी ठेकदार कसले लियो? आचम र कृष्ण अंशले लियो कमिसनमा क्या। गजेन्द्र मल्लले मलाई 20 लाख दियो भनेको दियो, पछि अनि यो लाइटर हाल्न सकेन नि त पदम बहादुरले, नसकेपछि अनि गजेन्द्र मल्लले खोस्यो, खोसेर अनि पैसा त्यहाँ जतिको काम गरिरहेछ तिनीहरूले, पछि आफै हाल्यो उनीहरूको त्यहाँ
ए यहाँको चाहिँ ढुङ्गा चाहिँ झरेछ। ल गोर्खा स्मारक पार्क। ल हाम्रो गाउँको दाजुभाइहरू, हाम्रो आदरणीय दाई क्याप्टेन कृष्णबहादुर गुरुङ, हाम्रो भान्जा काजीमान, हाम्रो प्यारा यता ल छोरा डेलकाजी गुरुङ,
हामी अहिले हजुर हामी अहिले गोर्खा स्मारक पार्कमा।
गोर्खा स्मारक पार्कमा यसो गाउँको भेटघाटपछि यसो
यता कता आएको अरूहरू हो र यहाँ आएको हो कि होमस्टेतिर आएको हो?
गोर्खा स्मारक पार्क भिजिट गर्दैछौँ।
ए हो र,
राम्रै रहेछ।
ए यो अहिले यो पर्वत यहाँ बनाउँदै गरेको त्यो र पर्वत त्यो भन्छ के अरे
कता देखाइदियो भने चिनेन मलाई उहाँ त्यो उसमा क्या अर्को चौकदेखि भित्र दाहिनेपट्टि उहाँ सटर सटर भवनमा के उठेर।
ल आज चाहिँ गाउँमा आएको यस्तो मिठो फल खान पाइयो, औसेली।
लमक्कै
ल अर्ग्यानिक फल, सिजनल फ्रुट हो यो।
अर्ग्यानिक पुरा
ओहो, यही खानाको लागि हामी खोलेटाको पुरा जङ्गल जङ्गल खोला खोला धाउँथ्यौँ, अहिले आफ्नै गाउँमाथि है।
हो चिजु खाने खाने होइन, गाउँमा चिजु खाने भनेर भाब
आहा,
त्यो ठुलो रुखमा खुब चढियो यहाँले
त्यही त।
झरिदियो।
त्यो हाम्रो फुपूले बनाएको चौतारी,
सार्वजनिक जग्गा यता।
ए यो है चार घरे आफैले बनाउनु भएको यो चौतारा, रामकोट गाउँ।
तारे फुपूले बनाएको नि
ओहो, यस्तो राम्रो सरक्क मिलेको छ यहाँनिर।